हेलो हाई नमस्ते सबैजनालाई। आउनुहोस्, आज चाहिँ म जिमेल आइडीको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने कुरा विषय लिएर आएको छु। सो भिडियो हेर्नुभन्दा पहिले सक्दो सेयर अनि लाइक गर्नुहोला, सबैको माझमा पुर्याइदिनु होला भन्न चाहेँ। अनि आउनुहोस्, योभन्दा पहिले हामी आफ्नो जिमेलमा जानेछौँ है त। आउनुहोस्, हाम्रो जिमेल ओपन गर्नेछौँ। जिमेल ओपन गरिसकेपछि तपाईँले यहाँनिर माथि देख्नुहुन्छ लोगो, आफ्नो जिमेल आइडीको लोगोमा जानुहोस्। लोगोमा गइसकेपछि यहाँनिर चाहिँ जिमेल आइडीहरू है, तपाईँले खोल्नु भएको छ भने अरू पनि धेरै देखाउँछ। यहाँनिर चाहिँ मेरो दुईवटा जिमेल छ, त्यसै कारणले गर्दाखेरि अब यहाँनिर जानुहोस्, गुगल अकाउन्टमा जानुहोस् है। गुगल अकाउन्टमा गइसकेपछि यहाँनिर यस्तो इन्टरफेस देख्छ है। यस्तो देखिसकेपछि तपाईँले यहाँबाट यसलाई यता सार्नुहोस् है। सारिसकेपछि यहाँ सेक्युरिटीमा जानुहोस् है। सेक्युरिटीमा गइसकेपछि त्यसपछि तपाईँ यहाँनिर सरर माथि सार्नुहोस्। माथि सारेपछि यहाँनिर चाहिँ पासपोर्ट छ है, पासपोर्ट यहाँनिर चाहिँ पासपोर्टमा जानुहोस्। अनि त्यसपछि थोडा थोडा टाइम लाग्छ, एकछिन आइसकेपछि तपाईँले कुनै पासपोर्ट, अब तपाईँले आफ्नो मोबाइलमा राखेको पासपोर्ट हानेर ओपन गर्नुहोस्। मैले यहाँनिर मेरो फिङ्गर लक हानेर ओपन गरेँ। अनि त्यसपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो पुरानो पासपोर्ट हान्न सक्नुहुन्छ होइन। ओके, यहाँनिर मैले चाहिँ आफ्नो जिमेलको पुरानो पासपोर्ट, पहिला राखेको पासपोर्ट, अहिले चाहिँ न्यू पासपोर्ट राखिसकेको छु मैले यहाँ तल। अनि तपाईँले यसलाई राखिसकेपछि तपाईँले यसलाई चाहिँ अब हेर्नुहोस् है, तपाईँले यहाँनिर चाहिँ न्यू क्रिएट अनि त्यही सेम पासपोर्ट 8 अङ्कको पासपोर्ट तपाईँले यहाँ तल लिएर पनि सेम क्रिएट गरेर तपाईँले यसरी नै आफ्नो जिमेलको आइडी तपाईँले पासपोर्ट चेन्ज गर्न सक्नुहुनेछ है त। अनि त्यसपछि यहाँनिर तपाईँ छिर्नुहोस्, पासपोर्ट चेन्जमा थिच्नुहोस्। अनि तपाईँको पासपोर्ट यहाँ भनिसकेको छ कि चेन्ज भइसकेको छ। चेन्ज पासपोर्टमा थिच्नुहोस्।